माननीय सांसदहरू, श्रीलङ्काका माननीय मन्त्री, आर्ट अफ लिभिङका संस्थापक श्री श्री रविशङ्करजी, राष्ट्रसेवकहरू, भद्र महिला तथा सज्जनवृन्द, चौधरी फाउन्डेसनले नवलपरासी जिल्लाको देवचुली नगरपालिका डुम्कौलीमा अवस्थित औद्योगिक परिसरमा निर्माण गरेको शाश्वत धाम उद्घाटनका अवसरमा यहाँहरूसँग भेटघाट गर्न पाउँदा मलाई खुसी लागेको छ। हाम्रा सांस्कृतिक धरोहरका रूपमा रहेका ऋषिमुनिहरूद्वारा स्थापित दया, करुणा, सद्भाव र मैत्रीको सन्देश प्रवाह गरी विश्वमा शान्ति, राष्ट्रिय एकता र भ्रातृत्व प्रवर्धन एवं राष्ट्रको आर्थिक सामाजिक रूपान्तरणमा यस धामले बलियो नैतिक सन्देश दिने मैले आशा गरेको छु। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल र उहाँको पारिवारिक नाता सम्बन्ध जोडिएको पावन भूमि क्षेत्रमा स्थापित यस धामले सामाजिक कल्याण र जागरणका क्षेत्रमा योगदान पुर्याउने अपेक्षा गरेको छु। हिमालय पर्वत श्रृङ्खलाको काखमा अवस्थित हाम्रो देश ऋषि मुनि, तपस्वी, योगी, विद्वान, विदुषी र ज्ञानीको तपोभूमि हो। हाम्रो देशमा आयुर्वेद, योग र ज्ञानका महत्त्वपूर्ण विधाहरू विकसित भई मानव सेवामा समर्पित भएको गौरवपूर्ण लामो इतिहास छ। धार्मिक सहिष्णुता र जातीय सद्भावको अनुपम उदाहरण प्रस्तुत गरेको यस देशको सांस्कृतिक विविधताले मानव जातिको वैभवको रूपमा रहेको छ। हामीले हाम्रा असल परम्परा, मूल्य र मान्यताप्रति गौरव गर्दै बदलिदो परिवेशमा सभ्य समाजका निमित्त अस्वीकार्य हुने संस्कार, प्रथा र मान्यतालाई जुनसुकै आवरणमा आए पनि त्याग्नै पर्दछ। यस अवसरमा हाम्रो छिमेकी मित्र राष्ट्र भारतबाट पाल्नुभएका आर्ट अफ लिभिङका संस्थापक श्री श्री रविशङ्करलाई स्वागत गर्दै मानव जीवनलाई सुखी, शान्त र खुसी तुल्याउन उहाँले गर्नुभएको योगदानको म सराहना गर्दछु। त्यस्तै श्रीलङ्काका मन्त्रीको आगमनले बुद्धको जन्मस्थल लुम्बिनी र श्रीलङ्का बीचको सांस्कृतिक सम्बन्धलाई थप प्रगाढ बनाउन मद्दत पुर्याउने विश्वास लिएको छु। नेपाल सरकारले सांस्कृतिक, धार्मिक र जातीय विविधताको अनुपम फुलबारीका रूपमा रहेको विविध विशेषता र मूल्य मान्यताको अभिवृद्धि र संरक्षण गर्ने हेतुले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस प्रसङ्गमा चौधरी ग्रुपले मुलुकको आर्थिक विकासमा पुर्याएको योगदानको प्रशंसा गर्दै आज उद्घाटित यस धामले विकासमा अलि ओझेल परेको यस क्षेत्रको सांस्कृतिक र धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास लिएको छु। अन्तमा यस महत्त्वपूर्ण अवसरमा यहाँहरू जस्ता धार्मिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रसँग आबद्ध गण्यमान्य व्यक्तिहरूको उपस्थिति र सक्रिय सहभागिताले महत्त्वपूर्ण स्थान ओगट्ने विश्वास लिँदै सफलताका निम्ति शुभकामना दिन चाहन्छु। धन्यवाद।